नमस्कार। हाम्रो जीवनमा हाम्रो परिवारको सदस्य होस् या हाम्रो जीवनसाथी होस् या कोही पनि हामीलाई सधैँ सधैँको निम्ति छोडेर गयो भने हामीलाई कस्तो मनमा दुःख हुन्छ र त्यो दुःख घडीमा हामीभित्र आएको कष्ट र पीडालाई सहन गर्ने शक्ति कसरी पाउन सक्छौँ भनेर सानो यो कहानी लिएर आएको छु, त्यो अवश्य सुनिदिनुहोस् होला। सिलगढीको एउटा कोलोनीमा दुईटा फ्ल्याटमा हाम्रो नेपाली दुईजना दाजुहरू बस्ने गर्थे र एकजनाको नाम चाहिँ अमित थियो। उनी चाहिँ पुलिसमा थियो तर सोसियल काम साह्रै गर्न चाहने, मन पराउने। र अर्को अञ्जली थियो उसको पत्नी, उनी धार्मिक नेचरको थियो। अनि अर्को फ्ल्याटमा चाहिँ प्रकाश नामको दाइ हुनुहुन्थ्यो, उनी चाहिँ आर्मीमा थियो र उनको जुन श्रीमतीको नाम चाहिँ पवित्र थियो र उनी नर्मल एउटा हाउसवाइफ थियो। अनि पुलिस जो थियो अमित अनि अञ्जली, उनीहरूको चाहिँ नानी भएको थिएन र जो प्रकाश अनि पवित्र जो चाहिँ आर्मीमा थियो उसको हस्बेन्ड, उनीहरूको चाहिँ दुईजना साह्रै राम्रो नानीहरू थियो। एकजनाको नाम प्रयास थियो अनि अर्को छोरीको नाम चाहिँ प्रियङ्का थियो। छोरा र छोरी थियो। यता पुलिसको भने छोराछोरी थिएन। उनीहरू पहिला पहिला बस्दाखेरि त अब फ्ल्याटहरूमा आपसमा त्यति साह्रो बातचित हुँदैन, आफ्नो आफ्नो काम गर्छ, फेरि आउँछ जान्छ, त्यो आफ्नै धुनमा हुन्छ। जस्तै मानिलिनुहोस् ट्रेनमा जाँदाखेरि सेकेन्ड क्लास स्लिपरमा तपाईँ जानु भने सबै बातहरू हुन्छ, सबैसँग हाँसखेल हुन्छ, यसो अरूले पनि बात गर्दै गरेको हँसी मजाक भइरहेको हुन्छ। तर एसी जुन चाहिँ कोच हुन्छ, डिब्बा हुन्छ, त्यहाँनिर आपसमा कोही पनि बोल्दैन। घमण्डले हो कि या त्यस्तै नेचर भएर हो, त्यस्तै नै फ्ल्याटमा पनि हुन्छ र आपसमा त्यो एकाअर्कामा बातहरू हुन्थेन त्यति साह्रो। तर पनि बिस्तारै बिस्तारै जब प्रयास अनि प्रियङ्का बढ्दै गयो, यता अमित र अञ्जलीको चाहिँ नानीहरू थिएन, उनीहरूलाई साह्रै नानीहरू मन पर्थ्यो। खास गरेर अमित ज्यूलाई त यति साह्रो नानीहरू मन पर्थ्यो कि कसैको पनि नानी देख्यो भने आफ्नै नानी जस्तो प्यार गर्ने गर्थ्यो। र त्यो प्रयास र प्रियङ्कालाई कोही कोही बेला मिठाई ल्याइदिने गर्थ्यो अमितज्यूले, जो पुलिसको ड्युटीबाट फर्केर आउँदाखेरि होस् या कोही टाढो गएको बेला त्यति बेला फर्केर आउँथ्यो र त्यसरी नै त्यो नानीहरूसँग एकदमै लगाउ हुन थाल्यो। अनि धेरै दिनपछि बिस्तारै बिस्तारै यता अञ्जली पनि त्यो नानीहरूसँग घुलमिल हुन थाल्यो। यता पवित्रले पनि त्यो नानीहरूलाई माया गरेको देखेर अञ्जलीसँग उनीहरूको एउटा साथी साथी भयो र धेरै नै त्यहाँनिर आपसमा एकदमै राम्रो सम्बन्ध हुन थाल्यो। यता बिस्तारै बिस्तारै दुईजनाको सर्भिस पुरा हुँदै गयो र यता अञ्जलीको नानी नभएकोले गर्दा पवित्रले आफ्नै विचारले आफ्नै मान्छे जस्तो गरेर धेरै डक्टरहरूकोमा देखाउन गयो, तर नानी हुन सकेन र त्यसरी नै समय बितिरहेको थियो। अचानक प्रकाश जो चाहिँ आर्मीमा थियो उनको रिटायरमेन्टको समय भयो।
यता अमित भने कस्तो थियो भने उनले भगवानमाथि धेरै आस्था राख्ने गर्थे र भगवत पुराणको जुन कथा भएको जग्गातिर पनि जाने अनि भगवत गीता पनि पढेर कोही कोही बेला साथीहरूलाई भगवत गीतामा लेखिएको जुन चाहिँ श्लोकहरू छ त्यसको बारेमा भनेर त्यसको विषयमा सम्झाउँदै आफ्नो जीवनसँग कसरी लड्नुपर्ने हो, कसरी अगाडि बढ्नुपर्ने हो भनेर सम्झाउने गर्थे।
र त्यसरी नै अब प्रकाशको रिटायर आउने समय भयो, रिटायर आयो। रिटायर आएपछि धुमधाम सानो पार्टी भयो परिवारमा र उनीहरूले मजाले बिताउन थाल्यो समय। र प्रकाश पनि आर्मीबाट रिटायर आएर सोसियल कामहरू गर्छु भनेर सोसियल कामहरू गर्नु थाल्यो। तर जुन चाहिँ आर्मीमा आदत लागेको थियो बिहानै पिटी गर्ने, फेरि एक्सर्साइजहरू गर्ने, टाइममा खाना खाने, त्यस्तो खालको बानीहरू हराउँदै गएर उसको जुन चाहिँ लाइफस्टाइल थियो त्यो चेन्ज हुँदै गयो। बिस्तारै बिस्तारै 4-5 साल बितिसकेको बेला अचानक प्रकाश बिमार भयो। त्यतिकै बिमार भएर हस्पिटल देखायो, हस्पिटल देखाउँदा पनि ठिक भएन र त्यतिकै बिस्तारै बिस्तारै प्रकाशको देहान्त भयो। र प्रकाशको देहान्त हुँदाखेरि अब सिलगढीमा कुनै दफनाउने जग्गा त छैन या जलाउने जग्गा छैन, त्यहाँ मिसिनमा लगेर घरै जलाउनुपर्छ। र त्यहाँदेखि जब प्रकाशको देहान्त भयो, पवित्र एकदमै दुखी भयो, त्यो नानीहरू पनि एकदमै दुखी भयो। त्यति बेला चाहिँ अमित र अञ्जलीले उनको परिवारलाई सम्हाल्नुमा धेरै नै आफ्नो योगदानहरू दिएर कसरी हुन्छ कसरी हुन्छ त्यो जुन चाहिँ प्रकाशको डेड बडीलाई जलाउने कामहरू गरियो राम्रैसँग, होइन। अब त्यहाँदेखि प्रकाशले सायद कहिले न कहिले आफ्नो पत्नी पवित्रलाई भनेको थियो होला, अब यहाँनिर त हाम्रो दफनाउने जग्गाहरू छैन र मेरो डेड बडी चाहिँ त्यहाँनिर मिसिनमा लगेर जलाइदिनु र त्यसको जुन चाहिँ अस्थि छ त्यो चाहिँ बालासन खोलामा नै बगाइदिनु, बेसी टाढो नजानु, किनभने त्यो खोलाबाट पनि समुद्रमै पुग्ने हो, गङ्गामा जलाए पनि समुद्रमै पुग्ने हो, त्यो भनेर भनेको रहेछ। र एक दिन पवित्रले अञ्जलीसँग बात गरेछ। ल दुईटै परिवार अर्थात् अमित र अञ्जली पनि पवित्रसँग उसको जुन हस्बेन्ड छ त्यसको अस्थि बगाउनको लागि जाने भएछ। जब अस्थि बगाउन जाँदाखेरि पवित्रको केही होसै थिएन। अब उसलाई त त्यही याद आइरहेको थियो, आफ्नो हस्बेन्डसँग बिताएको समयको याद आइरहेको थियो होला। उसलाई छोडेर गयो सधैँ सधैँको लागि, उसले कसरी अब जिउने अगाडिको जिन्दगी भनेर बहुत दुःखी भइरहेको थियो। जब अस्थि बालासन खोलामा बगायो, त्यहाँदेखि साइडमा आएर रुन थाल्यो, एकदमै रुन थाल्यो। रुँदा रुँदा धेरै समय, निकै समयसम्म अमित र अञ्जलीले पर्खिरह्यो, उसलाई सम्झाउने कोसिस गर्यो। र अमितलाई अचानक के याद आयो, पवित्रको छेउमा गएर गीताको यो श्लोक जोडले भन्नु थालेछ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दयति पावकः न चैनं क्लेद्यन्त्यापो न शोषयति मारुत भनिकन चाहिँ पवित्रलाई हेर बहिनी, अब जे पनि होस् यो गीताको श्लोकबाट तपाईँले बुझ्नपर्छ, सम्झिनुपर्छ कि जीवन के हो र मृत्यु के हो भनेर।
नैनं छिन्दन्ति शस्त्राणि नैनं दयति पावकः न चैनं क्लेद्यन्त्यापो न शोषयति मारुतः।
र पवित्रले अचानक त्यो अमितपट्टि फर्केर यसको यो भनेको चाहिँ के हो मतलब दाजु भनेर सोद्धाखेरि चाहिँ अमितले भनेछ कि आत्मालाई न त हतियारले काट्न सकिन्छ, न त यसलाई आगोले जलाउन सकिन्छ, न त पानीले भिजाउन सकिन्छ, न त हावाले सुकाउन सकिन्छ। र यो हाम्रो जुन शरीर छ, जो चाहिँ भाइको शरीर नष्ट भएर गयो, त्यो त एउटा बाहिरी शरीर मात्र थियो, माटो थियो। अब त्यो शरीरलाई छोडेर उनको आत्मा त अर्कै शरीर धारण गरिसक्यो र उनको आत्मा त आज पनि मरेको छैन, उनी आज पनि जिउँदैछ, बस हाम्रो अगाडि छैन, देख्न सक्दैनौँ, अर्को शरीरमा गएर उनी जिउन थालिसकेको छ। यसरी नै हाम्रो शरीर मर्ने गर्छ, तर आत्मा कहिले पनि मर्दैन। त्यसै कारण यदि हामी उनलाई राम्रोसँग बिदा दिएनौँ र उनकै यादमा रोइरह्यौँ भने आत्माले पनि दुःख पाउँछ। त्यसैले तिमीले उनलाई जति माया गर्यौ, जे गर्यौ, तिम्रो जीवन जसरी बितेको छ त्यसलाई याद गरेर, राम्रो पललाई यादहरू गरेर आज पनि तिमीसँगै उनको यादहरू छ भनेर अगाडि काम गर्यो भने उनको आत्माले पनि खुसी हुन्छ, खुसी पाउँछ। तर तिमी यसरी नै दुःखी भएर रोइरह्यौ भने उनको आत्माले पनि दुःख पाउँछ। त्यसै कारण उनलाई अब बिदा दिनु नै हाम्रो राम्रो हो। अब तिम्रोमा दुईजना नानीहरू छ, छोरा छ, छोरीलाई छ, उनीहरूलाई सम्हाल्नु तिम्रो कर्तव्य हो। उनको आत्माले पनि हेरिरहेको हुन्छ र तिमीले यदि प्रयास र प्रियङ्कालाई राम्रोसँग सम्हाल्यौ र उनलाई सक्सेस बनाउन सक्यौ भने उनी पनि खुसी हुनेछ। हामीले देख्न सक्दैनौँ, तर कहीँ न कहीँबाट उनले हेरिरहेको हुन्छ। त्यसै कारण अब तिमी हरेस खानु हुँदैन, तिमीले आफूभित्र हिम्मत लिनुपर्छ र तिमीले आफैले जीवनलाई अगाडि बढाउनुपर्छ भनेर सम्झाएपछि अलिकति सम्झेर चाहिँ त्यहाँदेखि घरमा आएर सोच्यो, साँच्चै नै अब त्यो कुरा त सही हो, अब मैले आफ्नो प्रयास र प्रियङ्कालाई राम्रोसँग ध्यान दिनुपर्छ, उसको जीवनलाई सुधार्नुपर्छ, सक्सेस बनाउनुपर्छ भनेर नर्मल लाइफ जिउनु थाल्यो। र अमित र अञ्जलीले पनि धेरै नै उसलाई सहायता, हर समय जेमा पनि जरुरत पर्दाखेरि सहायता गर्न थालेर त्यो प्रयास अनि प्रियङ्का थियो, उनीहरू दुइटै परिवारको नानीहरू जस्तै भएर पले बढे अनि ठुलो भएर धेरै राम्रो राम्रो काम गर्न थाल्यो। अनि आज यता अमित र अञ्जलीको नानीहरू छैन, तर पनि प्रियङ्का र प्रयासलाई नै आफ्नो छोराछोरीहरू जस्तो सम्झिन्छ अनि पवित्र पनि खुसी छ। र यसरी नै हाम्रो जीवनमा पनि मैले कतिवटा देखेको छु कि आफ्नो हस्बेन्ड या त वाइफ एक्सपायर भयो भने 2 महिना 3 महिनासम्म उसको जीवनसाथी बाँच्न सक्छ, या हस्बेन्ड होस् वाइफ होस्, ऊ चाहिँ जिन्दा छ, उनकै यादमा जिउने गर्छ। तर त्यसरी जिउन राम्रो होइन, किनभने हाम्रो पछाडि पनि धेरै छ, उनले छोडेको कतिवटा कमीहरूलाई पुरा गर्न हाम्रो जिम्मेवारी हो। र उसले हुनसक्छ उसको आत्माले भनिरहेको होला कि मैले यो काम गर्न सकिनँ, पुरा गर्न सकिनँ, र त्यो कामलाई हामीले पुरा गरेर आफ्नो जीवन उसलाई जति साथ दियौँ त्यति नै ठिकै छ, उनीसँग हाम्रो त्यति नै थियो होला भनेर सम्झेर अगाडिको जीवन राम्रोसँग राम्रो सोच लिएर यसरी गीताको पाठमा श्रीकृष्ण भगवान्ले अर्जुनलाई जसरी सम्झाएको छ त्यसरी नै त्यो कुराहरू चाहिँ याद गरेर यदि हामीले अगाडि जीवनको पाइलाहरू चाल्यौँ भने सायद राम्रो हुन्छ होला र पछाडिको चिजहरूलाई भुल्न नै सायद राम्रो होला। र मेरोबाट यही छ, तपाईँहरूलाई शुभकामना कि तपाईँको जीवनमा पनि कोही बेला यस्तै दुःखको घडी आयो भने यो जुन चाहिँ गीताको अध्याय 2 को 26वां श्लोक हो, यसलाई याद गर्नुहोस्। यहाँ के भनेको छ त्यसलाई बुझ्ने कुरा गर्नुहोस्। तपाईँको भित्र जुन आत्मा छ त्यो अमर अजर रहने गर्छ, तर यो शरीर एक दिन माटोमा मिलेर जान्छ, आगोमा मिलेर जान्छ, यो त अमर छैन, यो एक दिन समाप्त हुने नै हो। र यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। मेरो नाम धीरेन राई अनि म प्लुङदुङ बस्ती सुकिया पोखरी दार्जिलिङको निवासी हुँ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन पनि हिट गरेर राखिदिनुहोस् अनि यो भिडियो राम्रो लाग्यो भने लाइक गरेर अरूलाई पनि सेयर गरिदिनुहोस्। र तपाईँले अहिले सानो जुन चाहिँ कहानी सुन्नुभयो र गीताको श्लोक पनि सुन्नुभयो, यो गीताको बहुत इम्पोर्टेन्ट श्लोक हो र त्यो कहानी चाहिँ एउटा सत्य कहानी होइन र बस एउटा काल्पनिक मात्र हो। र मैले यसरी हिँड्दै गर्दाखेरि आउँदै गर्दाखेरि आफै सोच्दै सोच्दै आएर बनाएको काल्पनिक कहानी र त्यहाँनिर भएको पात्र र पात्र पनि काल्पनिक हो र त्यो काल्पनिक पात्रहरूमा कसैको नाम मिल्यो भने र उनीहरूको जीवनको जुन चाहिँ कहानी छ त्यसलाई पनि त्योसँग पनि मेल खान गयो भने मलाई क्षमा गरिदिनुहोस्। हुनसक्छ तपाईँलाई दुःख पुग्न लाग्न सक्छ यो दोहोरिएर तपाईँको जीवनको कहानी, र त्यसको लागि मलाई क्षमा गरिदिनुहोस्। र आज म यहीँ नै बिदा लिँदैछु। फेरि पनि यस्तै सानो कहानी लिएर तपाईँसम्म आउनेछु, त्यसको अवश्य आशा राख्दै आज यहीँ बिदा लिन चाहन्छु। बहुत बहुत धन्यवाद। तपाईँले अमूल्य समय दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।